दर्शक साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। यदि तपाईहरू नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, आज भने हामी केसरी सिरियलको 95 को रिभ्यू भाग लिएर आएका छौँ। केसरी सिरियल 95 भागमा के के भयो र अब आउने एपिसोडमा केसरी सिरियलमा के के हुनेछ त्यसको बारेमा
यता मनोजको घरमा भने मनोजको 13 दिनको काम हुँदैछ
जानकारी दिनेछौँ। र सिर्जना बिहानै उठेर नुहाई धुवाई गरेर कपडा परिवर्तन गर्न गएकी छिन्। पण्डितले भने बुहारी तयार भएको भए बोलाउनुहोस् भनेर भन्छन् र मीराको आमाले मीरा भाउजू रेडी भइन् कि भएनन्, भएको भए बोलाएर ले भन्छन् र मीरा र उनकी सिर्जना पनि आउँछन्। त्यतिकैमा मनोजको ठुलबाबा भने घाउमा नुनचुक छर्कन आउँछन् र मनोजको परिवारलाई व्यङ्ग्य गर्दै पण्डितलाई प्रश्न गर्छन्, पण्डितजी, मर्ने व्यक्तिले मर्नुभन्दा अगाडि ऋण लिएको रहेछ भने उनको परिवारले तिर्दिएन भने उसले के उसको आत्माले शान्ति पाउँछ पण्डितजी भन्दै परिवारलाई व्यङ्ग्य गर्न थाल्छन्। र पण्डितले भन्छन्, मर्ने व्यक्तिको परिवारले तिर्दिनुपर्छ, यदि त्यसो भएन भने मर्ने व्यक्ति आफू नै कुनै न कुनै रूपमा जन्म लिएर उसले कुनै न कुनै किसिमले उसले नै आफूले लिएको ऋण चुक्ता गर्छ भन्ने चलन छ भनेर भन्छन्। मनोजको ठुलबाबाले अझै कुरा थप्दै भन्छन्, मलाई पनि यो ऋण अझ मनोजको ठुलबाबाले कुरा थप्दै भन्छन्, ऊ मर्ने मान्छे मरेर गइसक्यो, ऋण लिने मान्छे यो ऋण यत्तिकै छोडिदिन्छु भन्ने सोचेको थिएँ, फेरि उसको आत्माले शान्ति नपाउला भनेर मात्र हो भनेर भन्छन् र टम्सुक देखाउँदै भन्छन्, लौ टम्सुक पढेर यताउता के के गरेर दिन्छौ कि के गर्छौ भनेर भन्छन्। र मनोजको आमाले भन्छन्, टम्सुक हेर्नु पर्दैन, हामीलाई कति ऋण लिएको हामीलाई पनि थाहा छ र अहिले तिर्न सक्ने अवस्था पनि छैन भनेर भन्छन्। तिमीहरूले तिर्न नसके के भयो त, धनी बुहारी ल्याएका छौ, उसले तिर्छे होली नि उसको बुढोको ऋण भनेर भन्छन् मनोजको ठुलबाबाले। उता मीरा भने दाइले बिहेको भोलिपल्ट नै ऋण तिर्छु भनेर ल्याउनु भएको त थिएन होला नि ठुलबाबा भनेर भन्छन्। अझ ठुल्ठुलो कुरा गर्छिस् भनेर मीरालाई पनि उनको ठुलबाबाले थर्काउँछन्। पैसाकै कारणले भन्नु कि त्यो मनोजको कमजोर परिवारलाई हेपेका हुन्। एउटै हाडनाटाको मान्छे भएर पनि चोखिनुको दिन आएर पनि नचोखी जान्छन्। अझ मेरो के हो र को हो र, मैले नुन बारेकै छैन, किन म चोखिनु पर्यो भन्दै उल्टै रिसाउँदै जान्छन्। उता सिर्जनाको बाबा भने टोलाइरहेका छन्। सिर्जनालाई त्यो मनोजको ठुलबाबाले गरेको व्यवहार सम्झिरहेका छन्। त्यतिकैमा महेश आउँछन् र बोलाउँदा झसङ्ग हुन्छन्। तयार हुनुभयो भनेर महेशले सोध्छन्। अँ म भइसकेँ, तँलाई नै कुरेर बसेको भन्छन् र दुईजना त्यहाँदेखि हिँड्छन् सिर्जनाको घरतिर। उता केसरीले भने लडेर घाइते भएकी आफ्नो सासूलाई स्याहार सुसार गर्दैछिन् र दुध लगेर कोठामा गई जान्छन्। यता खुट्टा दिनु त म मसाज गरिदिन्छु भन्छन् र पर्दैन भनेर आफ्नो सासूले भन्छन्। तँलाई स्याहार गर्ने बेलामा तैँले दुःख पाउनु पर्यो भन्दै सासू पनि भावुक हुन्छन् र बसन्तको बारेमा कुरा गर्छन्। पहिले त्यसले भैँसी ठपेको ठपी गर्थ्यो, आजभोलि घटाएको घटाइ छ। आज पनि भैँसी बेच्न भनेर गोठतिर गयो अरे, के हो त्यसको चालामाला तैँले सोध त, यताउता व्यापारले च्यापेको पनि उसले हामीसँग कुरा गर्दैन भनेर उनकी बसन्तको आमाले भन्छन्। गोठमा बसन्तलाई भने ती व्यापारीले किन बेच्न लाएको भाइ, अब त गोठ नै रित्तिने भयो त भनेर भन्दा व्यापारले च्यापेपछि क्यार्नु त दाइ भनेर भन्छन्। बसन्तको घरमा काम गर्ने केटाले सोध्छन्, अब त गोठ नै रित्तिएपछि त मेरो के काम भयो र दाइ, यत्रो व्यापारले च्याप्दा पनि हजुरले किन केही नभनी बस्नुभएको भनेर प्रश्न गर्छन् र बसन्तले भन्छन्, सबैसँग सुनाउँदै हिँड्दै गऱ्यो भने मान्छेहरूले हिजो लाख पट्याउने साहुहरूले पनि आज 100 रुपियाँ दिन पनि गाह्रो मान्छन्, सबैलाई सुनाएर समस्याको समाधान हुने पनि होइन भनेर भन्छन्। र ती व्यापारीले पनि कता गएर आउनुभयो भनेर बाटोमा हिँड्ने मान्छेले भन्दा बसन्तको घरमा गएर आएको भैँसी किन्नलाई, उसलाई व्यापार बिग्रेर साह्रै गाह्रो परेछ, त्यही भएर भैँसी बेच्यो बसन्तले भनेर भन्छन्। यता केसरीले भने व्यापारले च्यापेको भए भन्, मैले तँलाई आर्थिक रूपमा सहयोग गर्न नसके पनि मानसिक रूपमा तँलाई केही सहज बनाउनेछु भनेर भन्छन्। घर किन्दा लागेको ऋण हो, त्यो घर बेच्ने भनेको पनि त्यही बेलामा बेच्न सकिएको छैन। उता ब्याङ्कबाट लिएको लोनमा त्यसको ब्याज पनि तिर्न सकिएको छैन, सावा झन् सावा भयो भनेर बसन्तले भन्छन्। उता इन्द्रे भने सिर्जनालाई थप मानसिक टर्चर दिन फेरि सिर्जनाकै घर जान लागेको छ र बाटोमै मनोजको ठुलोबाबाले रोक्छन्, तिमी मलाई काम लाग्ने मान्छे जस्तो छ भनेर। उता सिर्जना भने आज बल्ल चोखिएर मनोजको कोठामा छिरेकी छिन् र आफ्नै आमाले पनि भन्छन्, म धेरैचोटि एक्लै रोएको छु। यो मनोजको कोठा हो। तिमीलाई सधैँभरि बुहारी बनेर यो घरमा बस्नुपर्छ त भन्दिनँ, तर अहिले चाहिँ यतै बस्दियो भनेर भन्छन्। त्यसपछि बिस्तारै तिमी जे गर्दा खुसी हुन्छौ त्यही गर, तिमीलाई कुनै बन्धनमा बाँधेर राख्दिनँ भनेर आफ्नो सासूले भन्छन्। सिर्जना एक्लै कोठामा रोइकराई गरिरहेकी हुन्छन्। त्यही बेलामा उनकी नन्द आउँछिन्, मीरा। बाहिर तपाईँको साथी आउनुभएको छ भनेर भन्छन् र दुवैजना बाहिर निस्किन्छन्। त्यतिखेर इन्ट्री हुन्छ र तिमीलाई यस्तो परेको रहेछ, अब सुरुमा आउन सकिएन, पिर नगर म छु भन्दै अनेक ठट्टाबाजी गर्न लाग्छ। मनोजको ठुलोबाबाले भने मौकामा चौका हान्छन्, यसको त केटा साथीहरू मात्र रहेछ, अझ यस्तो भन्ने मान्छे रहेछ यसको त भन्दै अनेक लाञ्छना लाउन। त्यतिकैमा सिर्जनाको बाबा र महेश गइपुग्छन् र सिर्जनाको बाबाले मेरो छोरीमाथि औँला उठाइस् भने तँलाई कुन हाल गर्छु भनेर भन्छन् र ती दुईजना पनि त्यहाँदेखि उठेर जान्छन् र सबैजना बसेर कुरा गर्छन् र सिर्जनाको बाबाले म मेरो छोरी घरमा लान्छु, पछि अब के हुन्छ कसो हुन्छ भनेर भन्छन् र सिर्जना, महेश र सिर्जनाको बाबा पनि घरतिर लाग्छन् र घर गइपुग्दा पानीले लुछ्रुक्क भिजेर गएका हुन्छन्। सिर्जनाको बाबा र महेश भने कपडा चेन्ज गर्न उनका कोठातिर गएका हुन्छन्। सिर्जना भने एक्लै कोठामा रातो कपडा देखेर उनी भक्कानिँदै रोइरहेकी छिन्। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।